डबिङको फुटेज खिच्दैछौँ। सो ट्रेलरमा एउटा डायलग छ, त्यसलाई चाहिँ हामी रिडब गर्दैछौँ, किनभने अझै इन्टेन्सिटी बढाउनु पर्ने भयो। यो चाहिँ कहिलेकाहीँ हामीले गर्न पाउँछौँ यस्तो मौका, किनभने एक्टिङ गर्दा कस्तो गर्यो गर्यो भन्ने जस्तो हुन्छ, अनि यहाँ आएर कहिलेकाहीँ मिलाउने मौका मिल्छ क्या, थ्रु वर्ड्स, थ्रु डायलग्स। अनि त्यसको लागि हामी अहिले डबिङ स्टुडियोमा छौँ। यो थोत्रो घरको त कुनै मूल्य आउँदैन हेर, तर हाम्रो जग्गा सेन्टरमा छ, राम्रो पैसा आउँछ। बरु यो बेचेर बुढानीलकण्ठतिर कतै।
कुरा नगरे भने फेरि।
सो यो चाहिँ मेरो डबिङको डे 2 हो। डबिङ चाहिँ यसरी सानो अँध्यारो कोठामा गरिन्छ, प्रायः जसो एक्लै भइन्छ, कहिलेकाहीँ मात्र सँगै भएको डायलग्सहरू लिनको लागि टुगेदर हुन्छ है, नत्र प्रायः जसो एक्लै हुन्छ। अनि ठ्याक्क सुटिङभन्दा कम्प्लिटली डिफ्रेन्ट अनुभव, त्यहाँ चाहिँ यत्रो ठुलो क्रुको अगाडि होइन, कास्टहरूको अगाडि एक्सनको रियाक्सन सहित विथ फुल इमोसन गर्नुपर्ने हुन्छ होइन। अब यहाँ पनि इमोसन चाहिँ सेम लिएर आउनुपर्छ, तर च्यालेन्ज चाहिँ के भने त्यो चिजलाई कोही नभइकन पनि त्यही इमोसन रिलिभ गरेको जस्तो गाह्रो पनि हुन्छ र सँगैमा सजिलो पनि हुन्छ। कतिजनालाई चाहिँ डबिङ गाह्रो लाग्छ, कतिजनालाई चाहिँ डबिङ एकदम इजी पनि लाग्छ। सो मेरो लागि चाहिँ डिपेन्ड्स अन सिचुएसन्स के। कहिलेकाहीँ कुनै सिचुएसनमा चाहिँ I just feel like यसलाई चाहिँ डब गर्न नपरे पनि हुन्थ्यो, यो चाहिँ एक्टिङ गर्दाखेरि नै जुन एम्बियन्स जुन फिलमा गरिएको थियो त्यही साउन्ड बेस्ट थियो जस्तो हुन्छ है। अनि कहिलेकाहीँ चाहिँ एक्टिङको थ्रुबाट अथवा त्यति बेलामा डायलग डेलिभरी अलिकति बिग्रेको तर इमोसन चाहिँ एकदम राइट आएको चिज पनि हामीले चाहिँ रेक्टिफाई गर्न पाउँछौँ, करेक्ट गर्न पाउँछौँ यो ठाउँमा। सो डबिङको अनुभव एकदम रमाइलो पनि हुन्छ, एकदमै कहिलेकाहीँ चाहिँ गाह्रो पनि हुन्छ सेम इमोसन निकाल्नको लागि। मैले चाहिँ एकदम इन्जोय गर्छु डबिङ जहिले पनि, त्यो एक्लै रुनु एक्लै हाँस्नु फन्नी पनि लाग्छ होइन। मान्छेले परबाट हेर्दाखेरि कस्तो अलिकति पागल भए जस्तो पनि देखिन्छ, किन आफै एक्लै एक्लै सबै इमोसन्सहरू व्यक्त गर्दै हुन्छ नि, त्यो रियाक्सनलाई पनि आफै फिल गरेर गर्नुपर्ने हुन्छ। सो एक्टिङको अनुभव बेग्लै अनि डबिङमा चाहिँ रियाक्ट जस्तो हुन्छ यहाँ चाहिँ।